दर्शकवृन्द नमस्कार। एबीसी न्युज टेलिभिजनको यो आजको यो एबीसी विशेष कार्यक्रममा यहाँ सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजको एबीसी विशेष कार्यक्रममा फेरि पनि हामी नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ नयाँ अतिथिसँगै। र नयाँ अतिथिमा आज हामीसँग विशेष गरेर बेलायतमा बसोबास गर्नुहुने लामो समयदेखि र नेपालमा पनि केही गर्ने, सामाजिक सेवामा पनि धेरै लामो समयसम्म कार्यरत रहनुभएको छ र उहाँले सामाजिक सेवा लगायत अरू थुप्रै कार्यहरू पनि व्यवसायदेखि लिएर बेलायतमा पनि थुप्रै ठाउँमा व्यवसायहरू गर्दै आउनुभएको छ र नेपालमा पनि केही गरौँ भन्ने हुटुटी उहाँमा रहेको कारणले गर्दा शुक्ला गण्डकी 2 बागेमा करोडौँ लगानी गरेर उहाँले कृषि फार्म पनि अहिले सञ्चालन गर्दै रहनुभएको छ। विगत झन्डै 5-6 वर्ष अगाडिदेखि यहाँ सञ्चालन गर्दै आउनुभएको छ र यहाँबाट उत्पादनहरू पनि कृषि क्षेत्रतर्फ लगानी गरेर उत्पादन गरेर बजारमा पनि एकदमै पठाइसकेको अवस्था रहेको छ। त्यसैका यो बाला कृषि फार्म रहेको छ शुक्ला गण्डकी 2मा। बाला कृषि फार्मका अध्यक्ष जो रिटायर ब्रिटिस लाहुरे पनि हुनुहुन्छ उहाँ रत्न राना, उहाँसँग आज हामीले कुराकानी गरिरहेका छौँ र हाम्रो यो आफ्नो व्यस्त समय नेपाल आएको मौका पारेर उहाँ चाहिँ हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। यो कार्यक्रममा म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। रत्नजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद एमबीजी।
अनि आराम हुनुहुन्छ?
हजुर, एकदम ठिकठाक।
अनि आउने जाने आउने जाने नेपाल यो के भइराखेको छ होइन?
हजुर,
थोरै मैले भूमिका पनि भने तपाईँको बारेमा, तपाईँको परिचय पनि भने।
ज्यू,
सायद यहाँ ठ्याक्कै गण्डकी प्रदेशकै भिरकोट नगरपालिका 3मा चाहिँ तपाईँ चाहिँ निवासी हुनुहुन्छ होइन?
3, ज्यू,
त्यहाँबाट अहिले फेरि यहाँ तनहुँमा आएर चाहिँ स्याङ्जाबाट तनहुँमा आएर कृषि क्षेत्रतिर पनि गरिराख्नुभएको छ। युकेतिर पनि लामो समयदेखि बसोबास गर्नुभएको छ होइन? झन्डै 4 दशकै त्यहाँ बसाइ तपाईँको भइसकेको छ।
हजुर, हो,
साँच्चै थोरै अलिकता यो तपाईँको कृषि फार्म नेपालमा पनि तपाईँले के गरौँ भन्ने पनि रहेको छ, कसरी तपाईँलाई त्यस्तो आयो, कसरी सुरुवात गर्नुभयो यो चाहिँ थोरै बताइदिनु न।
हस्, धन्यवाद एमबी आस्थाजी। सर्वप्रथम हजुर एबिसी न्युजबाट आउनुभएको हजुर लगायत हजुरको टिमलाई हाम्रो फार्म बालकृषि फार्म प्राइभेट लिमिटेडमा स्वागत छ। र आज हजुरहरू हाम्रो यो ठाउँसम्म आएर हामीलाई हाम्रो फार्मको बारेमा केही जानकारी दिने अवसर पनि दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। ओरिजिनली स्याङ्जा भिरकोट, हजुरले भन्नु भिरकोट 3 निवासी हो। अहिले बसोबास पोखरा रामबजार। तर अब हाम्रो मेनली लामो समयसम्म चाहिँ हामी युकेमै, हाम्रो सम्पूर्ण परिवार चाहिँ युकेमै हाम्रो बसोबास छ। र म एक्स ब्रिटिस आर्मीबाट रिटायर भएर आफ्नै व्यवसाय गर्दैछु, जसमा पब, रेस्टुरेन्ट अनि होटल, बिएनबी भन्छौँ हामी, होटल, त्यो सञ्चालन गरेर आइरहेको छु। विगत झन्डै 16-17 वर्ष भयो रिटायर पछि पनि मैले आफ्नो व्यवसाय सञ्चालन गरेको।
गरिराख्नु भएको छ।
हजुर,
र ठ्याक्कै अब भनौँ न उतातिर तपाईँको आफ्नै खालको व्यवसाय छ, आफ्नै खालको पहिचान बनाउनुपर्छ, त्यहाँ पनि विभिन्न सङ्घ संस्था आबद्ध पनि हुनुहुन्छ। हामीले पहिलेदेखि तपाईँको नाम सुनिराखेका पनि हो, युकेमा चाहिँ विभिन्न गतिविधिहरूमा संलग्न भइराख्नुहुन्थ्यो र पनि अहिले पछिल्लो समय झन्डै विगत 5-6 वर्ष अघिदेखि यो शुक्ला गण्डकीमा जुन आज हामीले तपाईँसँग अलिक कुराकानी गरेर इन्टरभ्यू गरिरहेछौँ, ठ्याक्कै तपाईँकै फार्ममै बसेर अहिले कुराकानी गरिरहेछौँ यो बाला कृषि फार्ममा।
ज्यू, हजुर, ज्यू, हजुर,
यो चाहिँ कसरी तपाईँलाई यो यहाँ नेपालमा नि केही गरौँ भन्ने लाग्यो कि के हो, कसरी चाहिँ सुरुवात भयो गर्ने इच्छा जाग्यो त्यसरी?
हजुर। मलाई कस्तो लाग्यो भने म रिटायरमेन्ट पछि म व्यवसायतिर लागेँ। अनि नेपाल आउने जाने क्रममा मलाई कस्तो लाग्यो भने अनि हाम्रै आफन्त मामाहरू, छाम मामाहरूले पनि अब यस्तै कृषिमै उहाँहरू आबद्ध हुनुहुन्थ्यो र उहाँहरूबाट पनि केही इन्सपायर भइयो। प्लस अब आफ्नो देशमा पनि केही गर्नुपर्छ, जसले गर्दा एउटा आउने जाने वातावरण पनि हुन्छ। प्लस अब हामी हाम्रो जातिहरू धेरै व्यवसायतिर नभएको कारणले गर्दाखेरि हामीले सुरुवात गऱ्यो भने उहाँहरूलाई एउटा अपर्च्युनिटी पनि हुन्छ, एउटा कामको अपर्च्युनिटी अथवा केही नयाँ एक्सपेरिमेन्ट गर्ने र अब नयाँ व्यवसायतिर पनि अगाडि बढोस् र कसैको दुई चारजनाको रोजीरोटी पनि होस्, दुई चारजनाको घर परिवार पनि सम्हालियोस् भन्ने मनमा लाग्यो भनौँ। र हाम्रो आफन्तहरू, विशेष गरी हाम्रो फार्म चाहिँ हाम्रो फ्यामिली ओरिएन्टेड भन्ने पनि हुन्छ। विशेष गरी हाम्रो आफन्तहरू अनि दाजुभाइ, भान्जा भान्जी आदि इत्यादि हामी एउटा फ्यामिली जस्तै ग्रुपमा सञ्चालन गरेर उहाँहरूलाई पनि यो अलिकति व्यवसायतिर लाग्नुपर्छ अथवा कृषितिर लाग्नुपर्छ भन्ने एउटा चाहिँ भनौँ न माध्यम बनाऊँ भन्ने हिसाब, ज्यू ज्यू, त्यो हिसाबले चाहिँ हामीले यो कन्सेप्ट लिएर अब कृषितिर हामी लाग्यौँ।
रोजगारीको सिर्जना पनि भयो होइन यहाँ?
गएको खास फार्म दर्ता गरेको त धन्य 2016तिर हो, तर यो एक्चुअल यो जग्गा लिएर बालकृषि, हजुर यो हामी, हजुर हाम्रो यो सबै आफ्नो किनेको जग्गा हो र 2019 फेब्रुअरी 2019बाट हामीले यो बालकृषि फार्म चाहिँ यो बागे डाँडामा चाहिँ सञ्चालन गरिरहेका छौँ।
ए ए आफै जग्गा पनि आफै तपाईँ आफै लिएर किन्नु भएको हो यो? ए जस्तो तपाईँले यहाँ चाहिँ कृषिमा चाहिँ विशेष गरेर विभिन्न सेक्टरहरू छन्, के के चाहिँ यहाँ चाहिँ सुरुवात चाहिँ के के गर्नुभएको छ यहाँ कृषिमा चाहिँ?
हामीले इनिसियली हामीले चाहिँ फार्म दर्ता गर्दाखेरि चाहिँ कृषिजन्य कुनै पनि वस्तु हामीले चाहिँ उत्पादन गर्न मिल्ने तरिकाले हजुर लिएका छौँ।
वस्तु पाइने भन्ने त अनुमति लिनुभएको छ।
तर हामीले इनिसियलमा हामीले चाहिँ अब भैँसी, कुखुरा, बाख्रा, माउरी, तरकारी भन्ने कन्सेप्टबाट सुरुवात गरेका थियौँ। तर हामीसँग त्यो एक्सपिरियन्स बढी थिएन, हाम्रो एउटा कन्सेप्ट मात्रै थियो। तर पछि हामीले गर्दै जाँदाखेरि अब हामी चाहिँ केमा सीमित भइयो भने अलिकति तरकारी, सब्जीहरू अनि माउरी अनि कुखुरा र बाख्रामा हामी चाहिँ स्टार्टअप गरियो। तर गर्दै जाँदाखेरि पछि फेरि हामीले बङ्गुरतिर पनि एडप्ट गरेर अहिले चाहिँ हामी चाहिँ बङ्गुर पालन, कुखुरा पालन, कुखुरामा चाहिँ हाम्रो प्योरली लोकल कुखुराहरू हामी उत्पादन गर्छौँ र अन्डाहरू अनि बङ्गुरको मासु प्लस बच्चाहरू पनि हामी चाहिँ उत्पादन गरेर बजारमा बेच्ने।
ए अहिले ए ए
हाम्रो चाहिँ
बेच्ने पनि कति जति कर्मचारी चाहिँ यहाँ रोजगार दिनुहुन्छ?
हाम्रो अहिले 5जना फुल टाइम कर्मचारी प्लस अब चाहिएको बेलामा डे टु डे बेसिसमा चाहिँ अन एन्ड अफ चाहिँ हाम्रो रिक्वायरमेन्ट अनुसार चाहिँ मान्छेहरू चाहिँ हामी हायर गर्छौँ लोकल्ली।
हामीले चिनेको अब कृषि प्रधान देश भनेर चिन्छौँ नेपाललाई, त्यो पनि भनी पनि राखेका छौँ, विश्वमा त्यही परिचित गराएको छौँ।
ज्यू,
त्यो उद्देश्यलाई तपाईँले परिपूर्ति चाहिँ एउटा एक हिसाबले गरिराख्नुभएको छ। ठ्याक्कै यहाँ चाहिँ लगानी तपाईँले अहिलेसम्म कति लगानी गर्नुभयो यहाँ चाहिँ भन्न मिल्छ?
हाम्रो अब मिल्छ हजुर।
अब योभन्दा अगाडि पनि योजना पनि त्यस्तो केही छ कि यो अब ठाउँ योभन्दा बाहिर पनि त्यस्तो योभन्दा ठुलो पनि लगानी गर्ने योजना केही छ कि?
हजुर, अब
यो यसमा चाहिँ कति लगानी गर्नुभयो र आगामी दिनको योजना चाहिँ के छ?
ज्यू, अब भन्नुपर्दा हाम्रो धन्नै 3.5-4 करोड जति हाम्रो आफ्नो लगानी भइसक्यो यसमा।
ए ए करोडौँ लगानी सोध्नु
हजुर हजुर, हामीले गरिसक्यो, किनभने जग्गा किन्ने अनि अब संरचनाहरू बनाउने आदि इत्यादि गर्दा चाहिँ निकै कस्टली भयो र अहिले हामी चाहिँ उत्पादन फेजमा छौँ के अरे, अब आस्ते आस्ते ठिकै हुँदैछ।
बनाउने। ए अब बल्ल अब रिटर्न ब्याक आउने बेला चाहिँ
ज्यू ज्यू, अब हामी चाहिँ अब त्यो स्टेजमा छौँ भनौँ। प्लस हामीले उता भिरकोट 3मा पनि अस्ति गत वर्षदेखि भनौँ लास्ट 6 महिनादेखि भनौँ न, अहिले हामीले 3000 कफीको बोट हामी गाउँमा लगाइसकेका छौँ।
ए कफीमा पनि यो गर्दै हुन्छ तपाईँले?
अब हजुर हजुर, अब हामीले यही फार्ममा पनि हामीले 700 बेर्ना त हामीले लगाइसक्यौँ, तपाईँले देख्नुहुन्छ कफीको बेर्नाहरू।
ए लगाइसक्नु भएको छ कफी? ए
अनि गाउँमा पनि अब मेरो टार्गेट चाहिँ अबको 4-5 वर्षमा 15-20 हजार कफीको बोट गाउँमा चाहिँ लगाएर त्यसबाट उत्पादन लिएर आफ्नै एउटा प्रोसेसिङ बनाएर अब युरोपमा अथवा यहीँ पनि कता त्यो चाहिँ हामीले हजुर हजुर
ए तपाईँ बेलायतै पनि तपाईँ बेलायतमा बसिरहनु त्यहाँ पनि गर्न मिल्ने, निर्यात गर्न मिल्ने सक्ने हुनसक्छ होइन यहाँको उत्पादन?
हजुर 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 हजुर, त्यो हिसाबले हामी काम गर्दैछौँ। अब हेरौँ, अब एउटा प्रयास हो के अरे, प्रयास गर्दैछौँ, हामी पनि सिक्दैछौँ, अब कहाँसम्म पुगिन्छ हेरौँ।
जस्तो अब यो अब यहाँ यो यहाँसम्म आइपुग्दाखेरि अब तपाईँलाई लागेको समस्या चुनौती कृषि गरौँ भनेको त्यति सजिलो त छैन होइन?
छैन हो,
तपाईँ अब यहाँ कसैलाई विश्वास गरेर यत्रो फार्म खोलिराख्नु भएको छ, एज ए इन्भेस्टर रूपमा अहिले हुनुहुन्छ तपाईँ, एक हिसाबले भन्ने तपाईँ प्रत्यक्ष बसेर यहाँ चाहिँ निगरानी गर्न सक्नुहुन्न होइन?
ज्यू हजुर हजुर।
त्यही पनि यो यहाँसम्म आइपुग्दाखेरि तपाईँले भोगेका त्यो समस्याहरू चुनौतीहरू अझै तपाईँलाई सरस्वतीभन्दा स्थानीय तह छ, प्रदेश सरकार छ होइन, केन्द्र सरकारले पनि यसो गर्दै आए अझ राम्रो गर्न सक्थेँ अथवा सरकारको केही पर्दैन म आफै पनि गरिरहेको छु, गर्नुपर्छ, आफैले केही गर्नुपर्छ देशका लागि भन्ने हिसाबले गर्नुभएको थियो। समस्या चुनौती त्यस्ता केही भोग्नुभयो तपाईँले यहाँसम्म यहाँ आइपुग्दाखेरि भन्ने हिसाबले?
समस्या चुनौती, हजुर, समस्या चुनौती भनेको त अब हरेक क्षेत्रमा हुन्छ।
हुन्छ नै होइन?
अनि हामीले मलाई त कस्तो लाग्छ भने चुनौती चाहिँ एउटा लाई चाहिँ लिनुपर्छ, एक्सेप्ट गर्नुपर्छ।
एकचोटि
चुनौतीले नै हजुरलाई अब समस्याले नै तपाईँलाई चाहिँ केही कुरो सिकाउँछ, एउटा एक्सपेरिमेन्ट गर्ने माध्यम हुन्छ।
माध्यम
अब सुविधा अथवा अब भनौँ न अब सरकारहरूबाट केही हामीले पाउनुपर्ने सहुलियत अथवा एडभाइसहरू पाइएछ पाइएछैन भन्ने सिलसिलामा उहाँहरूले पनि लोकल गभर्मेन्टले आफ्नो क्षमता अनुसार अब धेरै थोरै त गर्नुहुन्छ, एडभाइसहरू गर्नुहुन्छ।
हो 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 हो
लाइकवाइज अहिले हाम्रो वडाको चाहिँ वडा अध्यक्ष सुमन राना भाइ हुनुहुन्छ, हजुर दुईको, हजुर, उहाँले पनि हामीलाई चाहिँ अब सक्दो केही मद्दत गरिरहनु भएको छ र ज्यू अब गर्छु भन्ने एउटा वचन पनि दिनुभएछ।
ए शुक्लागण्डकी 2 यही ठाउँको वडा छ होइन? एकदमै प्रत्यक्ष रूपमा चाहिँ यहाँ सहयोग गरिरहनु भएको छ होइन?
आशा गरौँ धेरै धेरै होला। तर गभर्मेन्ट लेभलबाट हामी एज अ कृषकले हामी के एक्सपेक्ट गर्छौँ भने, र सबैले एज अ होल कृषकले हामीलाई अब अनुदान भन्दा पनि जस्तै बजार व्यवस्थापन, किनभने हामीले त प्रडक्टहरू निकालिसकेपछि त हामीलाई बजार चाहियो। अब बजार व्यवस्थापन, अनि हामीले अब पशुजन्य वस्तुहरू लगाइसकेपछि हामीलाई अब बिरामीहरूको प्रब्लम हुन्छ, मेडिसिनहरू, अनि क्वालिटी प्रडक्ट भन्नाले दानाहरू भनौँ न, फिडहरू क्वालिटी हुनुपऱ्यो। अनि विज्ञहरू जस्तै अब बिरामी भयो भने त्यही प्रकारको भेटहरू चाहिँ क्वालिफाइड अनि दक्ष भेटहरू भएर त्यो खालको सुविधा कृषकले पायो भने अथवा गभर्मेन्ट लेभलबाट भनौँ न पायो भने कृषकहरूको लागि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
हो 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 दक्ष।
अनि हाम्रो रिक्वायरमेन्ट र एक्सपेक्टेसन पनि त्यो हो, तर अब कति त हुँदैन, अब यस्तै हो, अब कति कुरो एक्सेप्ट पनि गर्नुपर्ने हुन्छ।
अनि यही कुरा भनिराख्दाखेरि तपाईँले अब त्यहाँ झन्डै 4 दशक त अब बेलायतमै बिताउनु भयो, बिताइ पनि राख्नु भएको छ, त्यहाँ केही गरिराख्नु भएको छ होइन।
ज्यू, हजुर हजुर हजुर
त्यहाँको कृषि गर्ने स्टाइल अथवा त्यहाँ गर्ने तरिका र यहाँ नेपालको तरिका चाहिँ कस्तो रहेछ? त्यहाँ अब गभर्मेन्टले कस्तो के कस्तो तरिकाले ठ्याक्कै कृषिमा त्यहाँ तपाईँले प्रत्यक्ष रूपमा काम नगरे पनि, व्यवसाय नगरे पनि त्यहाँ देखिन्छ, अरूको कुरा सुनिन्छ पनि, त्यहाँ कृषकहरूसँग भेट पनि भएको छ होला तपाईँले होइन।
हजुर।
ठ्याक्कै नेपाल र त्यहाँको त्यस्तो अनुभव छ भने, सिकाइ हुने जस्तो छ भने यहाँ पनि यहाँका कृषकहरूले पनि केही सिकाइ हुन्छ भने त्यस्तो केही छ तपाईँ
अब युकेको, हजुर, युकेको कन्टेक्समा कुरो गर्दा अब त्यति डेप्थ नलेज त छैन उहाँहरूको बारेमा, अब साह्रै अब कहिलेकाहीँ अलिकति क्याजुअल गफ मात्रै हो।
भिन्नता?
तर पनि उहाँहरू चाहिँ युकेमा कस्तो हुन्छ भने अब जे कुरोमा नि मान्छेलाई सेक्युरिटीको एकदम इम्पोर्टेन्ट हुन्छ होइन। जस्तै गभर्मेन्ट लेभलबाट उहाँहरू के हुन्छ भने जस्तै 10जना कृषकले उत्पादन गरेर यो ठाउँलाई पुग्छ, तर 15जना कृषक छ भने त्यो लोकल अथोरिटी अथवा गभर्मेन्टले उनीहरूलाई चाहिँ ल ओके 10जनाले गर्नु, त्यो तपाईँ 5जना चाहिँ यो वर्ष नगर्ने। तर गभर्मेन्टले के सेक्युरिटी प्रोभाइड गर्छ भने उहाँले त्यो एक वर्षमा जति उत्पादन गर्नुहुन्थ्यो नि र जति आम्दानी गर्न सक्नुहुन्थ्यो उहाँले चाहिँ गभर्मेन्टले उहाँहरूलाई चाहिँ सब्सिडाइज गरिदिनुहुन्छ। भनेपछि उहाँले खेती नगरे तापनि त्यो वर्ष उहाँ चाहिँ अब बिना पैसा बस्नु परेन।
ए
त्यसको मतलब गभर्मेन्टले उहाँलाई चाहिँ ब्याकअप गर्नुभयो।
মানে कुनै भपित्त भयो, असिना पर्यो अथवा केही अब उत्पादन भएन भनेपछि चाहिँ गभर्मेन्टले हेरिदिन्छ होइन।
ज्यू ज्यू हजुर ज्यू हो। त्यो कारणले गर्दाखेरि उहाँहरू चाहिँ ढुक्क हुनुहुन्छ उहाँ।
त्यो खालको अब सिकाइ त यहाँ चाहिँ हुँदो रहेछ कि हुँदो रहेछ त्यो खालको, जस्तै स्थानीय त अलि वडा अध्यक्षको कुरा गर्नुभयो, त्यस्ता खालको कुरा पनि यहाँ चाहिँ गरिदियो भने राम्रो हुन्थ्यो भन्ने त्यही कुरा गर्नुभयो नि होइन फेरि।
हजुर हो हो हो। अब त्यो भए त एकदम राम्रो। त्यो भएपछि बल्ल हामीले अब कृषि प्रधान देश भनिन्छ, मान्छेहरू धेरै कृषि गर्नलाई चाहिँ त्यति भनौँ न लागि पर्नु भएको छैन आदि इत्यादि कुरोले होला। गर्दा यदि त्यस्तो खालको इनिसिएटिभहरू आयो भने सायद उहाँकै लेभलमा नभए पनि केही हदसम्म अहिले मैले भनेको जस्तै फिडहरूको, भेटहरूको, मेडिसिनहरूको बारेमा चाहिँ राम्रो व्यवस्थापन भयो भने सायद कृषक केही हदसम्म आकर्षित हुनुहुन्छ। अब हाम्रो कति एकदम भेराइटी खालको ल्यान्डहरू छ नि त हाम्रो होइन, एकदम तराईदेखि अलिकति पहाडी हिमाली होइन, अनि ज्यू अब त्यसमा हामीले विभिन्न किसिमको भनौँ न अब यहीँ सुन्तला हुन्छ, पर चाहिँ सुन्तला हुँदैन होइन, त्यहाँ कागती हुन्छ, उतापट्टि केही हुँदैन।
हो हो हो, एकदमै एकदम विविधताले भरिएको छ होइन। हुँदैन,
भनेपछि हाम्रोमा चाहिँ धेरै किसिमको प्रडक्टहरू हामीले चाहिँ ठाउँअनुसार प्रडक्टहरू चाहिँ प्रोडक्सन गर्न सकिन्छ।
उत्पादन गर्न सकिन्छ। हो।
तर त्यो गर्नको लागि चाहिँ अब मान्छेलाई एउटा सेक्युरिटी हुनु पर्यो, अथवा अहिले मैले भने बजार व्यवस्थापनको कुरोहरू आदि इत्यादि कुरोहरू भयो भने उहाँहरू म एट्र्याक्ट हुनुहुन्छ जस्तो लाग्छ मलाई।
जस्तै अब अहिले चाहिँ तपाईँको फार्मको कुरा गर्ने भने अब एकदम उत्पादनको इनिसियलमा आउनुभएको छ तपाईँहरू होइन, उत्पादनको तहमा चाहिँ अब बजारीकरण गर्ने बेला छ नि त, त्यसको समस्या चाहिँ कति देख्नुभयो?
हजुर हजुर
त्यो अहिले तपाईँको सजिलो तरिकाले कटिरहेछ कि अब कतिपय कुराहरू त बेला बेलामा कुखुरा नबिक्ने, कहिले तरकारी नबिक्ने भन्ने कुराहरू थियो होइन, कहिलेकाहीँ यहाँको नबिक्ने उता आयातित चाहिँ सस्तो हुने त्यता बिक्री हुने भन्ने ती समस्याहरू छन् नि। अहिले यहाँको चाहिँ हाम्रो उत्पादन राम्रै तरिकाले गइरहेछ, बजार पाउनु भएको छ अहिले?
हजुर हजुर। अहिले हालको लागि त हामी ठिकै छौँ, तर विगतको दिनहरूमा सुरुवाती दिनमा त्यो पनि समस्या हामीले फेस नगरे होइन, किनभने हाम्रोमा बजार थिएन नि त्यति बेला त, हामी त नयाँ कृषक थियौँ।
ए ए हो हो हो, कहाँ जाने कहाँ बेच्ने हो, त्यो पनि अलिकति स्थानीय तह अथवा राज्यले हेरिदिँदा चाहिँ सहज हुन्थ्यो होला होइन।
जस्तै अब त्यति बेला झ्याप्प हजुर अब किनभने अब हाम्रो क्लाइन्टहरू हामीले हजुर हजुर। अनि अब हामी सबै कृषकको भोइस नै त्यही हो कि अब हाम्रो लोकल प्रडक्टलाई चाहिँ प्रमोट गरौँ, त्यसलाई चाहिँ खपत गरौँ बाहिरको भन्दा भन्ने हो। अब त्यो त अब भनौँ न अब गभर्मेन्ट लेभलबाट अथवा लोकल अथोरिटीहरूले चाहिँ उहाँहरूले चाहिँ त्यो खालको सिस्टम अलिकति बसालिदिनु भयो भने र अनि एजेन्टहरू जुनै ठाउँमा पनि एउटा मिडलम्यान त हुन्छ होइन, उहाँहरूलाई पनि अब अलिकति कतिसम्म गर्ने त होइन, सबभन्दा दुःख गर्ने त किसान हो नि त। अनि किसानलाई चाहिँ अलिक बढी मर्का नै परेको छ होइन, सबैको कुरो त्यही नै हुन्छ।
किसानै हो, परेको फेरि अब कहिलेकाहीँ मौसमले क्लाइमेट चेन्जले गर्दा कहिले एकदम चर्को घाम लाग्ने, कहिले पानी नपर्ने, कहिले असिना पर्ने, त्यसले गर्दा पनि भवितव्यहरू किसानहरूलाई भइरहेको छ।
ज्यू हो हो
सकेसम्म त्यहाँ चाहिँ तपाईँले भने जस्तो बेलायतमा सब्सिडी जस्तो केही हेरिदिनु भयो भने किसानलाई एकदम सजिलो हुन्थ्यो भन्ने कुरा हो।
छ, ज्यू ज्यू हो, एकदम एकदम।
जस्तै अब यही कुरामा अब तपाईँको अब यसलाई अलि एक्सप्लान गर्ने योजना छ कि अब लगानी अब यहीँ मात्र सीमित राख्ने केही त्यस्तो योजना छ? अब
अब हामीले अहिले यसैलाई हाम्रो अझै यो चाहिँ हामी फुल फ्लेजमा गइसकेका छैनौँ हजुर, किनभने हाम्रो चाहिँ अब हाम्रो जग्गा अनुसार हाम्रो चाहिँ कपासिटी झन्डै 2500 3000 हामीले बङ्गुर पाल्न सक्ने कपासिटी छ।
सेटल भइसकेको छैन होइन? ए कति रोपनी जग्गा हो यो?
हाम्रो यहाँ झन्डै 20-25 रोपनी जस्तो हुन्छ होला हजुर, त्यो छ।
ए
अब त्यो हामीले चाहिँ अब सबै युटिलाइज गर्न सकेका छैनौँ हामी चाहिँ अब आस्ते आस्ते, किनभने कोभिडको कुरोहरू आयो अलिकति, फेरि विगत 1-2 वर्ष पहिला अलिकति रोगहरूको समस्या पनि भयो, अनि त्यति बेला फेरि मार्केट अलिकति स्टेबल थिएन, त्यस कारणले गर्दा प्रोडक्सन मात्रै गरेर पनि भएन, अब बेच्ने ठाउँ भएन भने फेरि अर्को समस्या, त्यहाँले गर्दा अलिकति हामी स्लोली जाँदैछौँ।
आयो, रोग पनि हो, समस्या हो।
अब अहिले यो छ यहाँ यो फार्मलाई राम्रोसित सञ्चालन गर्ने, अब अलिकति अहिले मैले भने जस्तै कफीतिर अलिकति फोकस गर्दैछौँ हामी अब गाउँतिर, किनभने त्यो अनयुज जग्गाहरूलाई चाहिँ हामी युटिलाइज गरेर र गाउँबाट विस्थापित हुन खोज्दै गरेको मान्छेहरूलाई ए गाउँमै पनि गऱ्यो भने हरेक घरमा वर्षमा 3-4 लाख आयो भने त गाउँको घर खर्च त मजाले चलिहाल्छ नि। अनि अब अलिकति हामी नगदे बालीतिर गयो भने अब लेस वर्क भनौँ न, अनि गाउँमा फेरि अब बल पनि कमी छ, मान्छेहरूको कमी कारणले गर्दाखेरि पहिला जस्तो अब पुरानो अब खेती गरेर पनि त्यति मान्छेको जीविका चल्ने अवस्था भएन, त्यस कारणले गर्दा हामी चाहिँ नगदेतिर जानुपर्छ भन्ने र त्यसैलाई प्रमोट गरेर मान्छेहरूलाई त्यसरी हामी चाहिँ कन्भिन्स गर्दैछौँ।
जस्तो अब ठ्याक्कै अब नेपालभन्दा नि अब म अलिक थोरै प्रसङ्ग चाहिँ चेन्ज गर्न बदल्न चाहेँ। जस्तै अब बेलायतमा तपाईँ ठ्याक्कै कुन ठाउँमा अहिले तपाईँ त्यहाँ अहिले रहनुभएको छ अनि के के व्यवसाय चाहिँ बेलायतमा गर्दै आउनु भएको छ?
हजुर हजुर। म चाहिँ अलिकति प्रायः जसो मान्छेले अब बाहिरको मान्छेले लन्डन भनेपछि सबैले चिनिन्छ, लन्डनबाट अलिकति साउथ वेस्ट म चाहिँ ह्याम्पसायरमा चाहिँ मेरो दुई ठाउँ छ बिजनेस, पहिला मेरो 3 ठाउँमा थियो, अहिले हामी चाहिँ धेरै ओभर स्ट्रेस भयो, त्यस कारणले गर्दा हामी दुई ठाउँमा छ, एउटा ह्याम्पसायरमा छ मेरो पब रेस्टुरेन्ट BNB, अनि अर्को चाहिँ विल्सायरमा छ बाथ भन्ने ठाउँमा, त्यो निकै पपुलर प्लेस हो, पहिला रोमनहरू आएर बसेर युकेलाई राज गर्दाखेरिको ठाउँ हो, अनि त्यो ठाउँमा छ।
लन्डन ए ए हेमसारमा ए ए ए ए राजगढ
मेरो मेनली व्यवसाय युकेको चाहिँ त्यही हो, रेस्टुरेन्ट अनि होटल अनि पब।
रेस्टुरेन्ट। ठ्याक्कै त्यहाँ अब त्यहाँको जनजीवन चाहिँ नेपालीको विशेष गरेर भुपूहरू अझ एकदमै अब उमेर 80 वर्ष कटेका अहिले पुराना भुपूहरू पनि हुनुहुन्छ, भुपूका परिवार पनि हुनुहुन्छ।
ज्यू
ठ्याक्कै अब यही प्रसङ्गमा व्यवसाय यहाँले व्यवसाय गर्नुभएको छ, त्यहाँ पनि लाखौँ करोडौँ लगानी गरिराख्नु भएको छ। अहिले नेपालीको अवस्था ठ्याक्कै कस्तो छ अहिले त्यहाँ चाहिँ? अब अहिले पछिल्लो समयमा केही परिवार त जाने क्रममा अप्लाई गर्ने क्रममा पनि हुनुहुन्छ होइन, कस्तो अवस्थामा हुनुहुन्छ अहिले त्यहाँ चाहिँ?
ज्यू।
अब के गर्दा राम्रो हुन्छ त्यहाँ नेपालीले?
हजुर, जेनरली ठिकै छ। अब पहिलाको जेनेरेसन चाहिँ अलि अब एउटा एजुकेसनको थियो, अनि त्यहाँको सिस्टम इन्भाइरोमेन्टसँग धेरै फ्यामिलियर हुनुहुन्थेन, गर्दा उहाँहरूलाई अलिकति गाह्रो थियो। तर पनि मेजोरिटी चाहिँ हाम्रो अब एक्स मिलिट्री ब्याकग्राउन्डको मान्छे भएको कारणले गर्दा अब जस्तो सुकै अवस्थामा भए पनि, किनभने हाम्रो एउटा रेपुटेसन छ नि त। अब गोर्खाली भनेपछि संसारमा वेल नोन एउटा भनौँ न हामी गोर्खालीको एउटा पहिचान छ। त्यसले गर्दाखेरि पनि अब हाम्रो फेरि के भन्छ नि, एक अब जहाँ बस्यो अब हजुर आउनुभयो भने म आउँछु, अनि अर्को आउँछ, एक्सटेन्डेड फ्यामिलीहरू आउँछ, साथीहरू आउँछ, गर्दा पकेट अफ मान्छेहरू चाहिँ ठाउँ ठाउँमा थियो र त्यसरी नै बसिरहेको थियो। तर अहिले चाहिँ हाम्रो नेपालीहरूको सङ्ख्या धेरै भइसक्यो। अनि प्रायः
ए कति अनुमानित गर्न सक्छ कति जति हुनुहुन्छ अहिले?
छौँला हामी, अब एक्ज्याक्ट डाटा त मलाई पनि थाहा भएन हजुर।
अनुमान मात्र।
जस अब हामी सायद ओभर 2 लाख वरिपरि होला हजुर, होइन, त्यस्तै अब समथिङ होला।
ए हो है,
किनभने अब त्यहाँ त पढ्न गएको मान्छेहरू पहिला प्रोफेसनल जस्तै अब डक्टर इन्जिनियरहरू पनि उतै बस्नुभएको, अनि गोर्खास अनि उनीहरूको एक्सटेन्डेड फ्यामिलिजहरू अनि स्टुडेन्टमा जानेहरू गर्दा हामी निकै धेरै नै छौँ
विद्यार्थी पनि हुनुभयो। ठ्याक्क अब नयाँ जाने भनौँ न त्यो फ्यामिली परिवार छ नि, अब विभिन्न तरिकाले भिसा अघि भन्नुभयो स्टुडेन्ट भयो, कोही अब चाहिँ वर्किङ भिसा पनि होला, विभिन्न खालको भिसा होला। जस्तै अब जो आइएलआरबाट जाने नयाँ फ्यामिलीहरूलाई पनि सकेसम्म त्यहाँ जानका लागि के कस्तो तरिकाले तयारी भएर जाँदा चाहिँ त्यहाँ अलि सहज रूपमा सेटल हुन सकिन्छ भन्ने केही त्यस्तो सन्देश दिन चाहनुहुन्छ?
हजुर। सन्देश त के भनौँ र, जे होस् आइएलआरहरू पाएर जाने त उहाँहरूको आफ्नो आफ्नो अब प्यारेन्ट्सबाट कताबाट पाएर जानुहुन्छ के अरे, अब त्यो उहाँहरूको आफ्नो बाटो भयो।
जानु पऱ्यो।
उहाँ गइसकेपछि अब आखिरीमा जीविकोपार्जन त गर्नै पर्यो।
हजुर, गर्नै पऱ्यो, के न के त गर्नु पऱ्यो।
हजुर त्यसको लागि
अझ यहाँभन्दा त उहाँ अझै गाह्रो छ, काम नगरी त बस्न सकिँदैन, खाना पनि पाइँदैन होइन।
हजुर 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 उहाँ त अब काम नगरी खाए हुँदैन, गर्दा काम गर्नै पर्ने हुन्छ। त्यस कारणले गर्दा अब एजुकेसनै धेरै नभए पनि स्किल चाहिँ भएर गयो भने it's very important.
स्किल चाहिँ
अब एटलिस्ट तपाईँसँग इक्जाम्पल एउटा तपाईँ राम्रो सेफ गरेर जान सक्नुहुन्छ भने हजुर चाहिँ सिके पनि होइन, एउटा कफी सपमा काम गर्न सक्नुहुन्छ, अब एउटा रेस्टुरेन्टमा काम गर्न सक्नुहुन्छ, भाषै नभए पनि।
सेफ हुनु अथवा बारिस्टै सिके पनि होइन,
अब त्यो चाहिँ अब जस्तै किनभने अहिले त हाम्रो नेपालीहरूको पनि प्रशस्त रेस्टुरेन्ट छ, नेपालीहरूले गएर अब इन्डियन रेस्टुरेन्टमा पनि काम गर्न सक्छ, किन हाम्रो चाहिँ इन्डियन त अब नबोले पनि बुझिन्छ नि त प्रशस्त मात्रामा।
काम गर्न सकिन्छ। जस्तै यहाँले जस्तो नेपालीले खोलेको रेस्टुरेन्ट त कति जति छ त्यहाँ, थुप्रैले खोल्नु भएको छ,
अहिले त्यति थुप्रै त छैन, हामी आस्ते आस्ते छौँ भनौँ अहिले।
बढ्दैछ।
हजुर बढ्दैछ।
मतलब त्यहाँ दोहोरी पनि छ भन्ने सुन्छ, दोहोरी रेस्टुरेन्टहरू थुप्रै छ भन्ने सुन्छ अल्ट्रासटतिर है, सुनिन्छ होइन त्यसो।
हजुर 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 त्यो पनि छ। पहिला चाहिँ दुईवटा थियो दोहोरी, अहिले चाहिँ एउटा छ।
नेपालीले खोलेको त्यो?
हजुर Nepali on and off त्यो छ। हाम्रो मनसुदन भाइहरू हजुरले सायद चिन्नुहुन्छ होला, उहाँ एक्स सिङ्गर भाइ पनि हो, उहाँहरू आबद्ध हुनुहुन्छ त्यसमा।
ए ए मनसुदन थापा।
पहिला एउटा निर्माया भन्ने पनि थियो, त्यो चाहिँ अहिले भएन, पछि उहाँहरूले क्लब टाइपको बनाउनुहुन्छ भाषा भाइहरूले।
ए हो।
तर अहिले हरेक डिफ्रेन्ट जेनेरेसनले चाहिँ आफ्नो आफ्नो ठाउँबाट राम्रै गर्दै हुनुहुन्छ।
जस्तो यहाँले अब यो अब थुप्रै अब यहाँको व्यवसायको अब रिटायर्ड लाइफको कुरा प्रायः चाहिँ मलाई अझै अब फेरि नेपालतिर छिर्न चाहेँ। जस्तै तपाईँले अब यो नाम मात्र भन्यो, दाम मात्र होइन, नामलाई पनि अब यो एक खालको सोसियल वर्क गरौँ भनेर तपाईँले मैले सुनेअनुसार तपाईँको ब्याकग्राउन्ड बुझ्दाखेरि जस्तै अहिले तपाईँले गुल्मीमा पनि 3जना विद्यार्थीलाई फुल्ली स्कलरसिपमा पढाउँदै हुनुहुन्छ अरे भनेपछि त्यस्तो खालको सामाजिक काम पनि तपाईँले हात हालिराख्नु भएको छ होइन, त्यस्तो गर्नुभएको छ होइन? के ठ्याक्कै त्यतातिर नै यो सामाजिक सोसल यो दाम मात्र कमाउनुभन्दा नाम पनि राखौँ भन्ने हो कि के उद्देश्य तपाईँको त्यही सामाजिक सेवा पनि?
हजुर मैले अब हजुर हजुर अब दाम, हजुर दाम नाम भन्दा पनि एउटा आफ्नो सेल्फ सेटिस्फ्याक्सनको लागि मैले गुल्मीमा दुईजना नानीहरूलाई चाहिँ यसो पढाउँदैछु।
ए हो हो।
यही सोसियल वर्कको कुरोमा हजुरले जोड्दै गर्दा अब मैले पहिला पहिला फर्स्ट भूकम्प आयो नि 72 सालमा, त्यति बेला पनि मैले 500 केजी त्यो सामान पठाइदिएको थिएँ। अनि हाम्रै साथी, मेरै साथी हुनुहुन्छ युवराज राणा, विशेष मगर फर्स्ट मगर फिल्म अथवा फर्स्ट गुरुङ फिल्मको डाइरेक्टर, उहाँ मार्फत मैले यता हाम्रो गोर्खाको बुङकोटमा लगेर हजुर त्यहाँ 250 केजी त्यहाँ अनि 250 केजी उता पूर्वतिर नुवाकोटतिर डिस्ट्रिब्युट गरियो।
ए ए ए ए बुङकोटमा गोर्खामा
अनि त्यसपछि हामीले हजुर अनि हामीले त्यसपछि त्यही भूकम्पपछि हामीले एउटा प्राइमेरी स्कुल चाहिँ दोलखामा बनाइदिएका छौँ।
त्यस्तो सोसल वर्क पनि गरिराख्नु भएको ए ए
हाम्रो कुनै संस्थासँग आबद्ध होइन कि हाम्रो आफ्नै बिजनेसबाट र हाम्रै पकेट मनीबाट। अनि त्यसपछि अस्ति गएको भूकम्प यो वेस्ट र जाजरकोटतिर गयो नि, त्यहाँ पनि मैले मेरै साथी युवराजलाई युज गरेर धन्य एक ट्रक सामानहरू लगाएर 100 घरलाई चाहिँ साथी पर्सनल्ली
गयो पश्चिमतिर। ए तपाईँ पर्सनल्ली हो कि ग्रुप मिले? ए पर्सनल्ली। ए
म र मेरो फ्यामिली अनि दुई चारजना साथीहरू मेरो शुभचिन्तकहरूले अलिअलि कन्ट्रिब्युट गर्नुभयो।
ए
अनि त्यहाँबाट यहाँ पठाएर एक ट्रक सामान हामीले लगेर डिस्ट्रिब्युट गऱ्यौँ। मलाई त्यो गर्न अलि राम्रो लाग्छ, हजुर राम्रो लाग्छ।
मरिलाने के छ र होइन, समाजलाई पनि केही दिएर जाउँ भन्ने खालको उद्देश्यले गरिराख्नु भएको।
हजुर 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 त्यही हो। अब धेरै थोरै
जस्तो एउटा कुरा चाहिँ अब भनौँ न, कार्यक्रमको हामी अन्त अन्ततिर पनि छौँ, बिट मार्ने बेला पनि भएको छ। प्रायः अब यहाँले पनि देख्नु भएको छ, हामीले पनि भोगेका छौँ। ब्रिटिस लाउरे, इन्डियन लाउरे होइन, विशेष गरी लाउरे भन्ने बित्तिकै के हुन्छ नि, अब रिटायर लाइफ भनेको मोज गरेर बिताउने, रमाइलो गरेर बित्ने, त्यतिकै नै प्रायः त्यस्तो चाहिँ सोच हुन्छ, मनस्थिति त्यस्तो हुन्छ।
ज्यू
तर तपाईँ चाहिँ अलिक फरक ढङ्गले लागेको पाइयो चाहिँ यो चाहिँ लाउरे जीवन त छँदैछ, त्यो दुःख गर्नुभयो होइन, लामो समयसम्म त्यो गर्नुभयो।
हजुर हो हो
तर साँच्चै तपाईँलाई त्यो कसरी मनमा त्यस्तो खालको कसरी हुटुटी त्यस्तो आयो? प्रायः लाउरे त्यस्तो नै अहिले त्यत्तिकै रिटायर लाइफ बिताएको देखिन्छ, तपाईँले चाहिँ अहिले एक खालको उदाहरणीय काम गरेको पाइयो तपाईँको कुरा सुन्दाखेरि। कहाँबाट आयो त्यस्तो तपाईँलाई?
त्यो
अरूलाई पनि अब त्यसरी बसी त्यत्तिकै बसिराख्नु भएका भुपूहरूलाई चाहिँ साँच्चै यसरी अगाडि बढ्नुपर्छ भन्ने तपाईँको यो कामले देखिरहेछ, के सन्देश केही त्यस्तो भन्न चाहन्छ?
हजुर
कसरी लाग्नुभयो यस्तो क्षेत्रमा?
सुरुवाती दिनमा त खासै त्यो थिएन, तर अब जब रिटायर भइसकेपछि त अब केही न केही त गर्नु पऱ्यो। त्यो हजुर हजुर हजुर
पेन्सनले मात्र खान त पुग्छ नि त, जिन्दगी कटाउन त पुग्छ नि त। तपाईँले त अहिले त सयौँ मान्छेलाई रोजगार पनि दिनुभएको छ अहिले त।
हजुर, अब मेरो जे सक्दो अब केही समथिङ डिफ्रेन्ट गरौँ। अब विशेष गरी अब मेरो भनौँ न मेरो अब पुस्ताहरू पनि बाजे बाबाहरू अङ्कलहरू अब उहाँको दाईहरू हामी सबै फ्यामिली यो लाउरे ब्याकग्राउन्डको भइयो, सधैँ लाउरे लाउरे। अब म पनि लाउरे भएर गएँ भनौँ न, सुरुवाती त मेरो लाउरेबाटै सुरु भयो, तर पनि समथिङ केही डिफ्रेन्ट ट्राई गर्नुपर्छ कि भन्ने हिसाबले अब व्यवसायतिर लाग्यो। व्यवसाय गर्दा अब ठिकै ठिकै भयो, त्यसपछि अब जागिर गर्नेतिर अब त्यति भएन। अब त्यता व्यवसायतिर लागिसकेपछि दुवैतिर गर्नु पनि समस्या हुन्छ। त्यही गर्दै जाँदा फेरि यहाँ नेपालतिर पनि होइन केही गर्नुपर्छ कि अब दुई चारजनालाई यसो रोजगार प्लस आफन्त मान्छेहरूले त्यहाँ गएर एउटा एक्सपेरिमेन्ट गर्ने ठाउँ पनि पाउँछ, केही सिकोस्, सिक्न पनि पाउला, अनि हामी फेरि आइराख्ने माध्यम पनि हुन्छ।
हो
यसले गर्दाखेरि म वर्षमा दुईचोटि तिनचोटि आइरहेको हुन्छु। त्यो हिसाबले चाहिँ अब म त्यतातिर लागेँ। तर हजुरले भने जस्तो अब मेजोरिटी लाहुरेहरू त हाम्रो आफ्नै अब हुन त आफ्नो आफ्नो विचारको कुरो होइन, कसैले यो गर्नैपर्छ भन्ने कुरो नि होइन, कसैलाई ठिक लाग्छ कसैलाई ठिक लाग्दैन।
आफ्नै आफ्नो
अब हजुर पनि व्यवसायमा हुन्छ, व्यवसाय भनेको इजी पनि छैन होइन, च्यालेन्जेसहरू छ जसले अब जियो हो नि, अब रिस्क त्यहाँ ठुलो छ, च्यालेन्जेसहरू धेरै छ।
छैन, च्यालेन्ज पनि छ, हो नाफा मात्र हुँदैन, घाटा पनि बेहोर्नु पर्यो।
च्यालेन्जेसलाई तपाईँले अब एक्सेप्ट गरेर अब होइन त्यसलाई चाहिँ फेस गर्न माग्नुहुन्छ र चाहनुहुन्छ भने अब त्यो पनि राम्रै कुरो हो एउटा होइन, पार्ट अफ लाइफ। त्यस कारणले गर्दा मलाई चाहिँ त्यो ठिक लागेर यता लागियो भनौँ न।
एकदमै यो समय चाहिँ बेलायतबाट यहाँ नेपाल आएको बेला हामीले त्यो व्यस्त पनि हुनुहुन्थ्यो तपाईँ, हामी कार्यक्रमको अन्त्यमा नै आएछौँ र यो समय उपलब्ध गराइदिनु यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर,
अन्त्यमा केही छ कि मैले सोध्न बाँकी रहेको कुरा थियो?
हस्, धन्यवाद। अब सर्वप्रथम त हजुरहरू यहाँ आउनुभयो, यो अवसर दिनुभयो, यो एकदम हाम्रो लागि एकदम एउटा भनौँ न अब हामी यहाँ छौँ है भन्ने एउटा हामीले चाहिँ भोइस रेज गर्ने एउटा हजुरले ठाउँ दिनुभयो भनौँ न। अनि अनएक्सपेक्टेडली हजुरले आएर यो मौका दिनुभयो, त्यसको लागि thank you very much. अब हामी अब यो पेसामा छौँ के अरे, अब हामी सक्दो प्रयास गर्छौँ। अब हजुरहरूको पनि अब हामीलाई यस्तो मद्दतको जरुरी हुन्छ, अब हामीलाई एक्सपोज गर्नको लागि हजुरहरू मार्फत नै हो र जुन हजुरहरूले दिनुभयो आजको लागि त्यसको लागि thank you very much. त्यति नै होला मैले भन्नुपर्ने कुरो हजुरहरूलाई।
हवस्, यो समय उपलब्ध यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर ल, धन्यवाद हजुरहरूलाई त।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एक्स आर्मी, जुन ब्रिटिस आर्मी पनि हुनुहुन्थ्यो र उहाँ विशेष गरेर शुक्लागण्डकी नगरपालिका वडा नम्बर 2 बागेमा एउटा बाला कृषि फार्म को अध्यक्ष रत्न राना, उहाँसँग विशेष गरेर कृषि र युकेमा पनि कस्तो खालको व्यवसाय र रिटायर लाइफपछि पनि हामीले केही गर्न सकिन्छ भन्ने खालको एउटा दर उदाहरण चाहिँ उहाँबाट चाहिँ सामाजिक सेवा लगायत कामहरू निरन्तर रूपमा गरिराख्नुपर्छ र नमरुन्जेलसम्म चाहिँ त्यो गरिराख्ने खालका कुराहरू उहाँको कुरा पनि सुनिन्छ। पक्कै पनि आजको एबिसी विशेष कार्यक्रमको निर्धारित समय सकिएको छ। यी यस्तै श्रृङ्खला, यी यस्तै विषयवस्तु लिएर र यी यस्तै खालका अतिथिहरू लिएर हामी अर्को कार्यक्रममा उपस्थित हुने बाचा गर्दै गाउँ सहर दुनियाँ बिउजाने भन्ने अभियान भन्ने हाम्रो जारी छ। तपाईँ एबिसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।